आजबाट एकअर्कालाई क्षमा गरेर त हेर्नुहोस्, तपाईँमा शक्ति बढेको महसुस तपाईँमा हुन्छ, तपाईँको जीवनशैली फरक भएर जान्छ। प्रियहरू, यो क्षमादान, क्षमा लेनदेन गर्ने कुरा कति शक्तिशाली छ भन्ने कुराहरू तपाईँहरूको बिचबाट प्रभुको जीवित वचनबाट म पढेर सुनाउन मैले चाहेँ, किनकि हामी प्रभुको जीवित वचनबाट हामी हेर्दैछौँ। मैले आफ्नै मनका मनगणन्ती कुराहरू तपाईँको बिचमा राख्न खोजिरहेको छैन। प्रभुको वचनले यो क्षमा लेनदेन गर्ने कुराहरू कति शक्तिशाली छ भन्ने कुराहरू तपाईँहरूको बिचमा मत्ती 6 ती तलका पदहरू हामी हेर्नेछौँ। लास्ट अन्तिम अन्तिमका मत्ती 6 14 र 15 पद तपाईँको बिचमा म पढेर सुनाउँछु। मत्ती 6 14 र 15 पद। क्षमा, जब हामी एकअर्कालाई क्षमा दिन थाल्दछौँ भने प्रियहरू, तपाईँमा कसरी शक्ति बढेको महसुस हुन्छ भन्ने कुराहरूलाई मैले अलिकति यसलाई प्रस्ट्याउँदै गर्दा यो पदहरूलाई मैले पढ्न चाहेँ। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमा धेरै पटक हामी संसारमा हुँदा क्षमा गर्न सक्दैनौँ। कसैले सानो कुरा भन्दै गर्दा पनि चित्त दुखेर आउँछ। तर जब तपाईँमा शक्ति बढ्न थाल्छ नि प्रियहरू, एकअर्कालाई हामी क्षमा दिन थाल्छौँ नि, यी सानातिना कुराहरूले तपाईँहरूलाई टचै गर्दैन, छुँदै छुँदैन। क्षमाको कुराहरूमा अन्य कुराहरूमा पनि तपाईँहरूको बिचमा मैले क्षमा लेनदेन कुरा मत्ती 18 21देखि 35का पदहरू पनि मैले तपाईँहरूको बिचमा पढ्न चाहेँ। क्षमा हामी दिन कति आवश्यक रहेछ हाम्रो जीवनमा। जब तपाईँहरूले एकअर्कालाई क्षमा दिन सक्दैनौ भने प्रियहरू, तपाईँमा त्यो प्रकारको शक्ति पनि जहाँसम्म आउँदैन। 21 25 35 सम्म नै म पढेर सुनाउँछु। मैले अलिकति टाइम लिएर मैले यो क्षमा दिने कुराहरूको बिचमा तपाईँको बिचमा मैले पढ्न चाहेँ। एकदमै मलाई यो कुराहरू पवित्र आत्माले अगुवाई गर्नुभयो, मैले पढ्न चाहेँ जस्ताको त्यस्तै। 21देखि 18 21देखि तलका पदहरू क्षमा दिने कुराहरू कति इम्पोर्टेन्ट रहेछ। हामी एकअर्कालाई क्षमा दिन सक्दैनौँ कतिपल्ट, त्यही भएर प्रभुले जति हामीलाई चलाउन चाहनुहुन्छ त्यो हामीद्वारा काम भएको हुँदैन। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले तिख्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफ गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्ना सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म सब उसलाई झेलखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सबै सब देखे र तिनीहरू अति दुखी भए। तिनीहरू गएर ती सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् त मैले तँलाई तेरो ऋण माफ गरिदिएँ। तैँले तमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रोधित भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ। आमेन। अलिकति मैले तपाईँहरूको क्षमा लेनदेन गर्ने कुराहरू, एकअर्काका अपराधहरू क्षमा गर्ने कुराहरू, यो गर्न एकदमै गाह्रो छ प्रियहरू। यो प्रकारको स्पिरिट हामीमा हुन एकदमै आवश्यक छ। तपाईँले कसैलाई क्षमा दिन सक्नुभएको छैन भने आजैबाट घर गएर आजैबाट यही समयमा आफ्नो भित्र मनबाट क्षमा दिएर त हेर्नुहोस् न प्रियहरू, त्यसपछि तपाईँले थाहा गर्नुहुनेछ उहाँको शक्ति तपाईँमा बढ्न थाल्नेछ प्रियहरू। एकचोटि घरमा गएर यो क्षमा लेनदेनका कुराहरू गरेर त हेर्नुहोस्, आफ्नो मनमा।
व्यक्तिसँग त्यस्तो प्रकारको छ भने एकचोटि क्षमा गरेर त हेर्नुहोस् प्रियहरू, तपाईँमा त्यो शक्ति बढेको तपाईँले महसुस गर्नुहुनेछ। फर्गिभनेस एन्ड लभ भन्छ, यो माया गर्ने कुरा। माया प्रियहरू, यो मायाको कुरो जति भने पनि यहाँ 24 घन्टा बोल्दा पनि यो पुग्दैन। तर परमेश्वरीय प्रेम, परमेश्वरले हामीलाई कस्तो प्रकारको माया गर्ने भन्ने कुराहरू तपाईँहरूको बिचमा म भन्न चाहन्छु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्छ। आज हामी ठाउँ ठाउँमा चोक चोकमा परमेश्वरको प्रेमको बारेमा हामी घोषणा गरिरहेका छौँ, भनिरहेका छौँ। त्यो प्रेम कति इम्पोर्टेन्ट छ प्रियहरू। अब हामी एकअर्कालाई कसरी प्रेम गर्ने, एकअर्कालाई कसरी माया गर्ने, त्यो माया कति ठुलो कुरा हो। जब हामी एकअर्कालाई माया गर्न थाल्छौँ, क्षमा दिन थाल्छौँ भने प्रियहरू साँच्चै नै त्यो शक्ति तपाईँमा बढेको तपाईँहरूले महसुस गर्नुहुनेछ। प्रभुको जीवित वचनबाट नै अलिकति मैले पदबाट नै पढेर सुनाउन चाहेँ। मैले रोमी 12:6-21 यो पद पनि मैले प्रेम सम्बन्धीका कुराहरू, जब हामी एकअर्कामा क्षमा लेनदेन गर्छौँ, प्रेमका कुराहरू हामी एकअर्कामा गर्न थाल्छौँ भने तपाईँ र ममा त्यो शक्ति बढेर आउनेछ प्रियहरू। म रोमी 6 पदहरू पनि मैले पढेर सुनाउन चाहेँ। रोमी 12:6-21 का केही पदहरू कृपया तपाईँहरू ध्यान दिएर यो पदहरू पनि सुनिदिनु होला। धेरै पटक दोहोरिएका कुराहरू, धेरै पटक वचन घोषणा गरिएका कुराहरू। रोमी 12:6-21 सम्म प्रेम सम्बन्धीका कुराहरू। प्रेम निष्कपट होस्, जुन कुरा खराब लाग्छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेम एकअर्कालाई प्रेम गर, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस, स्वाभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो होइन, मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। यहाँ वचनमा धेरै कुराहरू लेखिएका छन्। तपाईँ यो कुराहरूलाई चाहिँ घरमा गएर तपाईँ मनन गर्न सक्नुहुन्छ। तपाईँ आफै भित्र शक्ति बढाउन चाहनुहुन्छ भने प्रियहरू, यस्तो प्रकारको जीवनशैली तपाईँ र ममा हुन आवश्यक छ। परमेश्वरले तपाईँ र मलाई साँच्चीकै प्रज्वलित तरिकाले, डाइनामिक तरिकाले प्रयोग गरेको चाहनुहुन्छ भने यस्तो प्रकारको जीवनशैली म र तपाईँमा हुन आवश्यक छ। क्षमा दिने चरित्र, यस्तो प्रकारको माया गर्ने चरित्र हामीमा उत्पन्न भएन, हामीले गर्ने प्रयास गरेनौँ भने प्रियहरू, परमेश्वरले तपाईँ र मलाई जति उहाँले चलाउन चाहनुहुन्छ नि त्यति हामी उहाँबाट चलाइन सक्दैनौँ। हामी के के कुराले बाँधिन सक्छौँ प्रियहरू। जब हामी यस्ता प्रकारका चरित्रहरूलाई दिन प्रतिदिन आफ्नो जीवनमा लागू गरेर हिँड्छौँ भने प्रियहरू, उहाँको शक्ति तपाईँमा त्यसपछि बढ्न थाल्छ। तपाईँभित्र त्यो शक्ति बढ्न थाल्छ। तपाईँ डाइनामिक तरिकाले उहाँको कामको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि मात्र हाम्रो देश नेपालमा उहाँको राज्य आउँछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको लागि हामी साँच्चीकै गवाही बन्दै, साँची बन्दै, उहाँका वचनहरू घोषणा गर्दै त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ। उहाँको शक्ति तपाईँ र ममा बढेन भने, हामी त्यो प्रकारको शक्ति आएन भने कसरी हामी उहाँको साँची बन्ने प्रिय? एकदमै ठुलो प्रश्नवाचक चिन्ह छ। जब हामी यस्तो प्रकारको जीवनशैली हामीमा हुन्छ, त्यसपछि हामीले अर्को गर्नुपर्ने कुराहरू छ। मैले भने हामीले उहाँको शक्ति हामीमा बढाउन चाहनुहुन्छ भने पहिलो नम्बर हामीले विश्वास गर्नुपर्ने रहेछ, प्रार्थनाको जीवनशैली हुनुपर्ने रहेछ, क्षमा लेनदेन गर्ने कुरामा एकअर्कालाई प्रेम गर्ने कुराहरू इम्पोर्टेन्ट रहेछ। र अर्को कुरो एकदमै इम्पोर्टेन्ट कुरो, अब हामीले घोषणा गर्नु